श्रेष्ठले गर्नुभएको छ। अनि यो मिक्सिङ मास्टरिङको काम महेश्वर राज भण्डारीले गर्नुभएको छ। र गीत is it love गीतको बोल यो छ। अब गीतमा को देखिनु भएको छ, कहाँ सुटिङ भएको छ, अब गीत हेरेपछि थाहा हुन्छ। मलाई लाग्छ सबैभन्दा पहिला गीत नै हेरौँ। अब अहिलेका लागि मैले केही सिङ्गरमा प्रताप दास, प्रतापलाई तपाईँहरूले चिन्नुहुन्छ, नेपाल आइडलमा निकै पपुलर भएको नाम प्रताप दास। र अब मलाई लाग्छ प्लेब्याक सिङ्गरमा पनि प्रतापको त्यो नाम, त्यो छवि अझ बढ्दै जान्छ। मेलिना राईको स्वर सुन्नुभयो यहाँहरूले अघि, सबैको प्यारो कलाकार, डिमान्डको कलाकार र त्यतिकै मेहनतका साथ काम गर्ने कलाकार। एकचोटि जोरदार ताली फेरि पनि प्रदीपका लागि। अब यहाँहरूले सबैभन्दा बढी मन पराउने र सबैभन्दा बढी खोज्ने कलाकार नायिका प्रियंका। अब प्रियंकाको कुरा मैले कन्टिन्यू गर्न थालेँ भने 2 दिनसम्म पनि सकिन्न, त्यति धेरै कामहरू छन् प्रियंकाको। अब प्रियंका भन्ने बित्तिकै अरू धेरै कुरा जोड्नै पर्दैन। अब अहिले त मिलनजीसँगको सानो कुरा मात्र जोडिहालौँ। ह्याप्पी डेज रिलिजको तर्खरमा रहेको छ। अब दाजु बहिनी अहिले सबैभन्दा बढी इन्डस्ट्रिजमा छाएको मान्छे हो र यो दाजु बहिनीको जोडीले, यो सम्बन्धले अझ बढी सफलता हासिल गर्दै जाओस्, धेरै धेरै शुभकामना। अब अर्को कलाकार ह्यान्डसम हङ्क अनुप विक्रम शाही। अनुप दिन प्रतिदिन चर्चा अनुपको बढ्दो छ र अनुपलाई चाहे नेगेटिभ रोलमा ल्याउँ चाहे पोजिटिभ रोलमा ल्याउँ, जुनसुकै रोलका लागि पनि उत्तिकै फिट अनि हिट। एकचोटि जोरदार ताली अनुपका लागि। अर्को कलाकार हामी माझ अहिले हुनुहुन्न, हामीले गीतमा हेऱ्यौँ जसिता गुरुङ। जसितालाई म सम्झन चाहन्छु, धेरै मेहनत गरेको छ। पहिलो फिल्म हो, पहिलो फिल्मका लागि पनि ऊ पहिलो नयाँ जस्तो लाग्दैन। एकचोटि जोरदार ताली जसिताका लागि। अर्को कलाकार सबिन श्रेष्ठ, सबिनजी हुनुहुन्छ, सबिन श्रेष्ठ यो फिल्मको कलाकार। त्यस्तै ध्रुव दत्त, उहाँ युके बस्नुहुन्छ ध्रुवजी। जेनिफर ई अर्को कलाकार, उनी युके नै बस्ने ब्रिटिस कलाकार हो उहाँ। मनिष
यहाँ उपस्थित पत्रकार साथीहरू, चलचित्रकर्मी साथीहरू र हाम्रो लिलिबिली इन्टायर टिम र तपाईँहरूको व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा यतिदेखि नै धन्यवाद दिन चाहन्छु। लिलिबिली जुन एउटा हाम्रो सोच थियो, जुन हाम्रो एउटा टिमले सोच बनाएर एउटा नेपाली फिल्मलाई केही हदसम्म हामीले विदेशी भूमिमा गएर खिच्नुपर्छ, नेपाली मुभी नेपालमा मात्रै सीमित हुन्छ, विदेशमा गएर खिच्न सक्दैन भन्ने जुन किसिमको दर्शकहरूको जुन किसिमको त्यो एउटा आरोप थियो, त्यो आरोपलाई आज हाम्रो लिलिबिली परिवारले विदेशको भूमिमा त्यस्तो चिसो, त्यस्तो -1 पनि आफ्नो ज्यानको बाजी एउटा धरापमा राखेर तपाईँहरूले फुटेजहरू हेर्न सक्नुहुन्छ। प्रदीप भाइ, हाम्रो डाइरेक्टर मिलनजी, हिरोइन सबै बेहोस भएर सुतेको अवस्था छ। बिचरा त्यो अवस्था पनि उहाँहरूलाई उठाएर फेरि त्यो गाना गराएर आज हामीले तपाईँमाझ जुन देखाउने एउटा जमर्को गऱ्यौँ, यसको लागि म लिलिबिली र लिलिबिली परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पक्कै पनि जुन किसिमको हाम्रो सोच र जुन किसिमको हाम्रो एउटा टार्गेट थियो, पक्कै पनि यो मुभीलाई एउटा राम्रो बनाउने जुन एउटा हामीले अठोट लगेर अगाडि बढेका थियौँ, मलाई लाग्छ त्यो हामीले रात दिन मेहनत दुःख गरेर त्यो एउटा टार्गेटमा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र यसमा यदि कुनै कमी कमजोरी यदि हामीबाट छ भने त्यसलाई औँलाएर, त्यसलाई सच्याएर अगाडि बढ्ने अवसर दिनुहुनेछ भन्ने मैले ठुलो आशा राख्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
जोडेर आउँछ प्यारो भाइ गिरी, असाध्यै मेहनती र केही समय पछाडि गिरिराज डिरेक्टर बन्दैछन्। अहिले नै ताली बजाइदिउँ। गिरीको फिल्ममा हामी यसै गरी उपस्थित हुन्छौँ अलिकपछि, त्यो पनि च्याम्स एन्टरटेनमेन्टबाट नै ऊ डिरेक्सन गर्दैछ। अर्को नाम कस्ट्युम डिजाइनर आलिया गिरी। आलिया नायिका हुनुपर्ने मान्छे कहाँबाट कस्ट्युम डिजाइनर भनेर धेरैले उसलाई भन्ने गरेका छ। अलिक क्यामेरा फ्रेन्डली भइसकेका छैन ऊ, नभएदेखि स्क्रिन पनि सेयर गर्छु भन्थ्यो होला। ओके, आलिया यता देखिनु पर्यो नि त। ओके, अब मेकअपमा बिना राई, डिस्ट्रिब्युटरमा गोविन्द साई भ्यालीका लागि एकचोटि ताली एज अ डिस्ट्रिब्युटर उहाँलाई बजाउनुपर्छ र असाध्यै।